नमस्कार, नेपाली पात्रोमा यहाँलाई हार्दिक स्वागत छ। पौष शुक्ल पूर्णिमादेखि श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ हुँदैछ। व्रत बस्दै हुनुहुन्छ भने हामी दैनिक रूपमा श्री स्वस्थानी व्रत कथाका श्रृङ्खला प्रस्तुत गर्दैछौँ। श्रवण गरेर लाभ उठाउनुहोला। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म लिइने व्रतका समयमा नित्य स्नान गरेर पवित्र मनले श्रद्धा भक्तिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नाले त्यस्तो पुण्यफल प्राप्त हुन्छ जसले व्रतीहरूका सम्पूर्ण मनोकामना पूर्ण हुन्छन्। व्रत बस्दै हुनुहुन्छ भने पूर्णिमाको अघिल्लो दिन हात गोडाका नङ काट्ने र चोखा वस्त्र तथा पूजाका लागि आवश्यक सामग्री जोरजाम गर्नुहोला। पूर्णिमाको दिन बिहानै स्नान गरी पवित्र मनले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ने संकल्पसाथ व्रत आरम्भ गर्नुपर्नेछ। पूजास्थलमा दीप, कलश, गणेश, शिवलिङ्ग र श्री स्वस्थानी परमेश्वरीको प्रतिमा वा फोटो स्थापना गर्नुहोला। त्यसपछि सभक्ति दैनिक षोडशोपचारले वा पञ्चोपचारले पूजा आराधना गर्ने, नैवेद्य चढाउने र एक छाक चोखो खानेकुरा खाने। सन्ध्याकालमा दियो बाली पूजा आरती गर्ने र नियमित कथा श्रवण गर्ने। यसरी नियमपूर्वक व्रत बस्न सकिन्न भने पनि दैनिक श्री स्वस्थानी परमेश्वरीको कथा मात्र श्रवण गर्दा पनि व्रत गरे जस्तै पुण्यफल प्राप्त हुनेछ। यसर्थ कथा श्रवण गरी लाभ उठाउन तयार हुनुहोस्। हामी नित्य कथा वाचन गर्नेछौँ।